नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निर्वाचन सफल पार्न प्रमुख दलका शीर्ष नेता समक्ष प्रधानमन्त्री कार्कीको आग्रह। चुनावको वातावरण अझै नबनेकाले यसमा ध्यान दिन दलको सुझाव। निर्माण व्यवसायका समस्याहरू सम्बोधन गर्ने शहरी विकास मन्त्री कुलमान घिसिङको उद्घोष। नियमवश आयोजना पूरा नगर्नेलाई कारबाही अघि बढाइएको उल्लेख। महाधिवेशनको कार्यतालिका नेपाली कांग्रेसले परिमार्जन गर्ने, अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको जानकारी। थाइल्याण्ड र कम्बोडिया बीच तत्काल युद्धविरामका लागि सहमति, सीमा संघर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त। र 9 एनभीए भलिबल च्याम्पियनसिपमा रुकुम पश्चिमको जित। रुकुम पश्चिमद्वारा बुढानीलकण्ठ भलिबल क्लब 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभाको निर्वाचन सफल पार्न प्रमुख दलका शीर्ष नेता समक्ष आग्रह गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा प्रधानमन्त्री कार्कीले राष्ट्रको भविष्य स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि निर्वाचनमा सहभागी भएर सफल पार्न आग्रह गर्नुभएको हो। प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनकै लागि रक्षा बाहेक अन्य मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाइएको उहाँले बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको जानकारी गराउनु भएको थियो। छलफलपछि कांग्रेस सभापति देउवाले सबै दलहरू चुनावमा जान तयार रहेको तर चुनावको वातावरण अझै नबनेकाले यसमा ध्यान दिन सुझाव दिनुभएको बताउनुभयो।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो
एमाले पनि तयार।
तर तयार किन जान तयार छैन? ठिक छ, ठिक छ।
छलफलका क्रममा देउवा र प्रचण्डले पार्टीले निर्वाचनको तयारी गरिरहेको बताउनु भएको थियो भने एमाले अध्यक्ष ओलीले अझै पनि विभिन्न चुनौती रहेकाले निष्पक्ष भयरहित रूपमा निर्वाचनको वातावरण बनाउन सुझाव दिनुभएको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री र शीर्ष नेताहरूबीच चुनावमा जाने सहमति भएको उहाँले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पकमल दाहाल प्रचण्ड बीचको यो उच्चस्तरीय जुन वार्ता भएको छ, यो वार्ता चाहिँ चुनावमा केन्द्रित रहेको छ र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। उहाँले जे भन्नुभयो म त्यही शब्दावली तपाईँहरूलाई प्रयोग गर्दैछु कि नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो र त्यो कुराहरूमा चाहिँ उहाँलाई जोड गर्नको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनावमै जानुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ।
उहाँले तोकिएको समयमा नै निर्वाचन हुने भन्दै कुनै आशंका नगर्न आग्रह समेत गर्नुभयो। शहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकको द्रुत विकासका लागि नीतिगत सुरक्षा सुधारतर्फ वर्तमान सरकार अघि बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा घर निर्माण फाउन्डेसनद्वारा आयोजित घर निर्माण फेस्टमा मन्त्री घिसिङले नेपालमा द्रुत विकास हासिल गर्न वर्तमान ऐन कानून र प्रक्रियागत झन्झट मुख्य बाधक बनेको भन्दै यसलाई सुधार गर्न सरकार अघि बढेको बताउनु भएको हो। उहाँले अध्यादेशबाट भए पनि मुलुकको विकासमा बाधा पर्ने कानूनहरूलाई परिमार्जन गरिने जानकारी दिनुभयो। उहाँले 10 वर्षे विकास दशक घोषणा गरी छाता ऐन मार्फत विकासलाई सही मार्गमा ल्याउन नसके अपेक्षित प्रगति हासिल हुन नसक्ने धारणा राख्नुभयो। विकास निर्माणका लागि सीमित बजेट भए पनि कार्यान्वयनमा देखिएको समस्याका कारण त्यसलाई खर्च गर्न नसकिएको उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकाल 3 महिना पूरा भइसकेको र बाँकी 2.5 महिनामा पनि विकासको कार्यान्वयन ढाँचा सुधारतर्फ केन्द्रित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले सकेको 2 महिना 3 महिना हुन लाग्यो, हामीले सकेको स्पिडमा काम गर्न खोजिरहेका छौँ र बाँकी 2-3 महिना 2 साढे 2 महिनाको अवधिमा पनि हामीले नेपालको एउटा विकासको मोडल, यो एउटा नेपालमा कसरी एक्जिक्युसन गर्नुपर्छ, कार्यान्वयन पक्षमा देखिएका समस्याहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि लागेका छौँ। वास्तवमा नेपालको द्रुततर विकासको लागि अहिलेको ऐन कानुन, अहिलेको जुन किसिमको प्रक्रियागत झन्झट, त्यसलाई हामीले नहटाएसम्म द्रुततर विकासको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामीले एउटा डेभलपमेन्ट डिकेड, 10 वर्षे विकास दशक मानेर त्यसलाई एउटा छाता सङ्गठन, छाता ऐन ल्याएर सम्पूर्ण काम एकदमै फास्ट ट्र्याकमा गर्न सक्ने गरेर अगाडि बढेनौँ भने हामीले चाहेको विकास गर्न सक्दैनौँ।
उहाँले निर्माण व्यवसायका समस्याहरू पनि सरकारले सम्बोधन गर्ने उल्लेख गर्दै नियमवश समयमा नै आयोजना पूरा नगर्ने निर्माण व्यवसायीलाई कारबाही प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। नेपाली कांग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यवहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकपछि कांग्रेस नेता मिन विश्वकर्माले यस अघिको कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिनुभयो। पुस 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको उहाँले बताउनुभयो।
कार्यतालिका थियो त्यो अलिक अव्यवहारिक भयो भन्ने साथीहरूको अहिले गुनासो आयो। किनभने त्यसले क्रियाशील सदस्यता नै हामीले 8 गतेभित्र सक्नु पर्थ्यो, आज हामी 12 गते छौँ, अहिलेसम्म क्रियाशील सदस्यताको इन्ट्री सम्पन्न भइसकेको छैन। त क्रियाशील सदस्यता नै हाम्रो प्रारम्भिक मतदाता भएको कारणले गर्दा प्रारम्भिक मतदाता नै स्पष्ट नभइसकेपछि अरू कार्यतालिका स्वतः प्रभावित हुने भएको हुनाले अर्को तालिका कसरी सार्वजनिक गर्ने भन्ने बारेमा छलफल चलिराखेको छ। हामी यकिन गरेर एउटा टुङ्गोमा पुग्न सकेका छैनौँ। मलाई विश्वास छ सबै नेताहरूसँगको छलफल परामर्शबाट हामी एउटा फेरि साझा तालिका र त्यो व्यवहारिक कार्यतालिका सार्वजनिक गर्छौँ। होइन, विशेष महाधिवेशन भनेको चाहिँ छिटै महाधिवेशन गरौँ भन्ने साथीहरूको हो। सिङ्गो पार्टी नै समयमै महाधिवेशन गर्नका लागि पदावली थप गरेको पनि छैन। तर यति बेला अहिले जनजनका मन मनमा राजनीतिक दलका बारेमा र विशेष गरेर पुराना राजनीतिक दलका बारेमा पार्टीहरूले के गर्छन् र जनताका बीचमा कसरी आउँछन् भनेर प्रतीक्षा गरिराखेको बेला नेपाली कङ्ग्रेसको केन्द्रीय तहको मात्रै महाधिवेशन गरेर केन्द्रीय तहको एउटा वा दुईटा तीनटा नेता बदलेर मात्रै पार्टी चाहिँ परिमार्जित भयो, रूपान्तरित भयो वा पार्टी चाहिँ नयाँ भयो भन्न सकिने अवस्था नभएको हुनाले वडा तहदेखि केन्द्र तहसम्मको सबै तहमा नीति र नेतृत्वमा रूपान्तरण गरेर जानुपर्छ भन्ने पार्टीको सबै।
उहाँले ओडादेखि केन्द्रसम्म नीति र नेतृत्व रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा अधिकांश सदस्यहरूको जोड रहेको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले विदेशीको योजना अनुसार केही नयाँ राजनीतिक पार्टी गठन भएको आरोप लगाउनु भएको छ। झापाको बिर्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै लिङदेनले आगामी निर्वाचनमा कुन पार्टीले जित्ने वा हार्नेदेखि केही नयाँ राजनीतिक पार्टी गठन समेत विदेशीको योजनामा भइरहेको आरोप लगाउनु भएको हो। उहाँले मुलुकमा चरम वैदेशिक हस्तक्षेप भएको र संकटको अवस्थामा रहेको बताउनुभयो। अहिलेको अवस्थामा देशलाई जोगाउनका लागि राप्रपाको विकल्प नभएको उहाँको भनाइ छ। उहाँले पुराना भनिएका कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट अब देश नबन्ने उल्लेख गर्नुभयो। त्यस्तै लिङदेनले चुनाव नै नभएको अवस्थामा केही नयाँ भन्नेहरूले प्रधानमन्त्री पद बाँडफाँड गर्न लागेको तर्क गर्नुभयो। मुलुकको वर्तमान अवस्था र संविधानबाट देशलाई दुर्घटनाबाट जान रोक्न नसकिने उहाँले बताउनुभयो।
त्यति मात्र होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ, त्यो पनि विदेशीहरूले योजना बनाइदिँदैछन् भन्ने कुरा तपाईहरुले सुनिराख्नु भएको छ। त्यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन् भने देश एउटा गम्भीर सङ्कटतर्फ फस्न लागेको छ। त्यो सबैबाट जोगाउनको लागि अब एक मात्र बाटो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो हो। त्यसकारण हामीले केवल चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर आएका छैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ।
लिङदेनले देशलाई जोगाउनका लागि चुनावभन्दा अगाडि नै राजा, राजनीतिक दल, जेनजी युवा र अरू सरोकारवालाको सम्मेलनबाट नयाँ समझदारी कायम गरेर नयाँ व्यवस्था कायम गरेर जानुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन सुनिश्चित गर्न माग गर्दै स्मरण पत्र बुझाएको छ। सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन अभियानका नेतृत्वकर्ता मध्येका नेता देवराज चालिसेको अगुवाईमा स्मरण पत्र बुझाइएको हो। विशेष महाधिवेशन प्रस्ताव दर्ता भएको मितिले 3 महिनाभित्र गर्नै पर्ने बाध्यता रहेको पक्षधरले स्मरण पत्रमा उल्लेख गरेको छ। उक्त अवधिमा नियमित नभए विशेष महाधिवेशन गर्नै पर्नेमा उनीहरूले जोड दिएका छन्। स्मरणपत्र बुझ्दै महामन्त्री गगन कुमार थापाले जारी कार्य सम्पादन समितिको बैठकमा यो विषयलाई जानकारी गराउने बताउनुभयो। उहाँले विधान नमान्ने सुविधा कसैलाई नरहेको बताउँदै विधानको व्यवस्था बमोजिम विशेष महाधिवेशनमा जानुपर्ने अवस्था आएको प्रतिक्रिया दिनुभयो। महामन्त्री थापाले महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा अब कांग्रेसको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारी भएको समेत उल्लेख गर्नुभयो।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कङ्ग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ।
त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले पार्टी विधान अनुसार चल्नुपर्ने बताउनुभयो। उहाँले विधानमा भएको व्यवस्थालाई पालना गर्ने सबैको कर्तव्य अनुसार सबै चल्नुपर्ने भएकाले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट उपयुक्त निर्णय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
विषयको कुरा नै साझा रूपमा कुरा हो। एउटै विषयमा दुईटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।
14औं महाधिवेशनका 54.58% हस्ताक्षर सहित 29 असोजमा निवेदन पेश गरिएको थियो। महाधिवेशन र समानुपातिकको बन्द सूचीको विषयमा छलफल गर्न बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी छ। आउँदो प्रतिनिधि सभा चुनावमा सहभागी हुने मतदाताको संख्या 9,15,119 जनाले बढेको छ, जसमा 5,22,552 पुरुष र 3,92,552 महिला छन्। प्रतिनिधि सभा सदस्य चुनावमा जम्मा 1,89,03,689 जना मतदाताले भाग लिने भएका छन्। निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्दै 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 मतदाता चुनावमा सहभागी हुने जनाएको छ। मतदाताले नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावली आयोगको वेबसाइटमा प्रकाशन गरिएको छ। आयोगका अनुसार आउँदो फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकको विवरणलाई समेत अद्यावधिक गरी अन्तिम मतदाता नामावली प्रकाशन गरिएको छ। अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदातालाई मतदान गर्नका लागि देशभर 10,967 मतदाता स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। यो चुनावमा 2079 सालको कुल मतदान स्थलको संख्या भन्दा 75 वटा बढी निर्धारण गरिएको छ। कुल मतदान केन्द्रको संख्या 885 बढेको छ। मोरङमा प्रहरीले हवाई फायर गरेर शनिबार राति गाँजाको ओसार पसार एवं कारोबारमा संलग्न दुईजना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। प्रहरीले गोली चलाएर 330 किलो गाँजा सहित दुईजना भारतीयलाई पक्राउ गरेको हो। गाँजा ओसार पसार एवं कारोबारमा संलग्नलाई नियन्त्रणमा लिने क्रममा नेपाल भारत सीमा क्षेत्र नजिक जहदा गाउँपालिका 2 तारीगामा प्रहरीले राति 10:30 बजेतिर हवाई फायर गरेको थियो। नेपालबाट भारततर्फ गाँजा ओसार पसार भइरहेको सूचना प्राप्त हुन साथ नियन्त्रणमा लिन मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले जिल्ला प्रहरी कार्यालय मोरङका इन्सपेक्टर सरोज खनालको नेतृत्वमा टोली परिचालन गर्नुभएको थियो। खनाल नेतृत्वको टोली पुग्दा टाउकोमा गाँजाको बोरा राखेर भारततिर ओसार पसार गर्ने काम भइरहेको थियो। ओसार पसारमा संलग्नहरू प्रहरीलाई देख्न साथ गाँजाको बोरा फालेर फरार भएका थिए। त्यसक्रममा प्रहरीले ठूलो चाइनिज पिस्तोलबाट एक राउन्ड हवाई फायर गरेको हो। प्रहरीले गोली चलाएर गाँजा ओसार पसारमा संलग्न भारतको अररिया चन्दा मोहनका 24 वर्षीय अबुल हसन र 30 वर्षीय सोहेल खानलाई पक्राउ गरेको छ। दुवैजनालाई पक्राउ गरेर बरामद भएको गाँजा सहित जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ। दुवैजना विरुद्ध लागू औषध ऐन अन्तर्गतको मुद्दा चलाउने प्रहरीको तयारी छ। कोशी राजमार्ग अन्तर्गत संखुवा सभाको खाँदबारी तुमलिङटार सड़क खण्डमा दुई मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु र दुईजना घाइते भएका छन्। शनिबार साँझ दुई मोटरसाइकल एक आपसमा ठोक्किँदा खाँदबारी नगरपालिका 9 तुमलिङटारका 45 वर्षीय धनबहादुर सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिनुभयो। खाँदबारी तुमलिङटार सड़कमा सभाखोलाबाट तुमलिङटारतर्फ छुटेको को 18 प 7176 नम्बरको मोटरसाइकल र तुमलिङटारबाट सभापोखरीतर्फ गइरहेको प्रदेश 1 02 043 प 2277 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते को 18 प 7176 नम्बर मोटरसाइकलमा पछाडि सवार सुनारको उपचारका क्रममा मनोकामना सामुदायिक अस्पतालमा मृत्यु भएको हो।
खाँदबारी 9 का मोटरसाइकल चालक 48 वर्षीय चक्रबहादुर सुनार र धनकुटाको छथर जोरपाटी गाउँपालिका 3 का 55 वर्षीय यज्ञ बहादुर श्रेष्ठ घाइते भएको प्रहरीले जनाएको छ। अपाङ्गता भएका व्यक्तिहरूको संवैधानिक रूपमा सुनिश्चित राजनैतिक प्रतिनिधित्वलाई कमजोर पारिएको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट निवेदन दायर भएको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष माधव प्रसाद चम्लागाई, संघका पूर्व अध्यक्ष तथा पूर्व सांसद प्रकाश पन्त सहित अपाङ्गता अधिकार कर्मीहरूले वरिष्ठ अधिवक्ता सीताराम केसीको कानूनी सहायतामा सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। निवेदकहरूले सरकारले हालै अध्यादेश मार्फत प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को अनुसूची 1 संशोधन गर्दा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको स्पष्ट, बाध्यकारी र अनिवार्य प्रतिनिधित्व सुनिश्चित नगरेको दावी गरेका छन्। यो संशोधनले नेपालको संविधानको धारा 84 को 3 अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिको धारा 29 तथा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 11 र 12 को उल्लङ्घन गरेको उनीहरूको तर्क छ। जबरजस्ती करणी उद्योग मुद्दामा फरार रहेका दुईजना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालका अनुसार नवाजपुर गाउँपालिका 3 जगतपुर स्थित आँप बगैँचाका 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्याम सुन्दर यादवले एक युवतीलाई जबरजस्ती करणी गरी फरार भएका थिए। सूचना अधिकारी पालले घटनापछि मानसिक तनावका कारण पीड़ितले 4 महिनापछि गत वैशाख 2 गते आफ्नै घर सल्काई आत्महत्या गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनालाई गम्भीरतापूर्वक लिँदै प्रहरीले फरार प्रतिवादीको खोज तलास तीव्र बनाएको थियो। खोज तलासका क्रममा फरार प्रतिवादी भारतका विभिन्न स्थानमा लुकीछिपी बस्दै आएको सूचनाका आधारमा यही पुस 9 गते इलाका प्रहरी कार्यालय महेशपुर पाटार सिराहाबाट खटिएको प्रहरी टोलीले नेपाल भारत सीमा नजिक नवाजपुर गाउँपालिका 3 झापडीबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक पालले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई इलाका प्रहरी कार्यालय महेशपुर पाटारमा राखी थप अनुसन्धान सुरु गरिएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा 10,70,680 थान स्मार्टफोन आयात भएका छन्। भन्सार विभागका अनुसार 5 महिनामा 19 अर्ब 13 करोड रुपैयाँ बराबरको स्मार्टफोन नेपाल भित्रिएका हुन्। यसबाट सरकारले 3 अर्ब 56 करोड रुपैयाँ भन्सार महसुल संकलन गरेको छ। 5 महिनामा सर्वाधिक स्मार्टफोन चीनबाट आयात भएको छ। 15 अर्ब रुपैयाँमा 9 लाख थान बढी स्मार्टफोन चीनबाट नेपाल भित्रिएको विभागले जनाएको छ। त्यसपछि भारतबाट 3 अर्ब 87 करोड रुपैयाँका 1,62,247 थान स्मार्टफोन भित्रिएको देखिन्छ। कतारबाट 5 महिनामा 1 करोड 25 लाख रुपैयाँको 604 थान स्मार्टफोन आयात भएको छ। युएईबाट 4 करोड 88 लाखका 512 थान स्मार्टफोन नेपाल भित्रिएका छन्। 5 महिनामा अमेरिकाबाट 5 करोडका 444 थान फोन आएका छन्। त्यसैगरी अस्ट्रेलियाबाट 3 करोड 30 लाखका 278 थान स्मार्टफोन भित्रिएको देखिन्छ। जापानबाट 3 करोड 22 लाख रुपैयाँका 414 थान र दक्षिण कोरियाबाट 1 करोड 16 लाखका 166 थान स्मार्टफोन भित्रिएका छन्। नेपालमा मोबाइल सेवाको पहुँच तीव्र गतिमा विस्तार हुँदै गएको छ। दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले नेपाली बजारमा 4.25 करोड भन्दा धेरै मोबाइल प्रयोगकर्ता रहेको देखाएको छ। मुलुकको मोबाइल पेनिट्रेसन दर 136.63% पुगेको छ। यसले नेपालमा कुल जनसंख्या भन्दा मोबाइल ग्राहक संख्या उल्लेख्य रूपमा बढिरहेको संकेत गरेको छ। दोहोरो सेवा लिने ग्राहक गणना हुने हुँदा यो संख्या जनसंख्या भन्दा धेरै भएको हो। तथ्याङ्क अनुसार नेपाल टेलिकम र एनसेल जस्ता प्रमुख सेवा प्रदायक मार्फत 4 करोड भन्दा बढी मोबाइल ग्राहक सक्रिय छन्। जीएसएम प्रविधि मार्फत प्रदान गरिने मोबाइल सेवा नै कुल दूरसञ्चार सेवाको सबैभन्दा ठूलो हिस्सा बनेको छ।
सीडीएमए सेवाको योगदान सीमित रहँदा मोबाइल सेवामा जीएसएम प्रविधिको वर्चस्व बढेको प्राधिकरणको प्रतिवेदनले देखाएको छ। ग्राहक संख्या जनसंख्या भन्दा बढी हुनुको प्रमुख कारण एक व्यक्तिले एक भन्दा बढी सिम कार्ड प्रयोग गर्नु, डाटा र भोइस सेवाको बढ्दो प्रयोग, डिजिटल भुक्तानी, अनलाइन शिक्षा, सामाजिक सञ्जाल तथा व्यापारिक प्रयोजनका लागि मोबाइल अनिवार्य बन्दै जानु हो। शहरी क्षेत्रसँगै ग्रामीण भेगमा पनि मोबाइलको पहुँच तीव्र रूपमा विस्तार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्ड र कम्बोडियाले तत्काल युद्धविराममा सहमति जनाएका छन्। दुवै देशले केही हप्तादेखि चलिरहेको सीमा संघर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका समाचार संस्था एएफपीले जनाएको छ। पछिल्लो 3 हप्तामा भएको झडपमा कम्तीमा 47 जनाको ज्यान गएको छ भने 1 लाख जनाभन्दा बढी मानिस विस्थापित भएका छन्। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गर्नेछन्। साथै साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएका छन्। यो युद्धविराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियान, अमेरिका, चीन र मलेसियाले मध्यस्थता गरेका थिए। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनको कारण सुरु भएको हो, जहाँ प्राचीन मन्दिरमा दुवै देशको दावी छ। थाइल्याण्डका प्रधानमन्त्रीले यसलाई अन्तिम सहमति बनाउन आग्रह गर्दै शान्ति कायम गर्ने र नागरिकलाई घर फर्काउन सहयोग गर्ने बताउनुभयो। थाइल्याण्डमा आउँदो फेब्रुअरी 8मा आम चुनाव हुने तय भएको छ। अब खेल समाचार। 9औं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा रुकुम पश्चिमले बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। खेलमा रुकुमले बुढानीलकण्ठलाई 25-19, 25-21, 25-21ले पराजित गर्यो। त्यसैगरी पुरुषतर्फ शनिबार भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मीले 25-23, 27-25, 27-25ले कोशीलाई पराजित गरेको हो। त्यस्तै शनिबार नै भएको महिलातर्फको खेलमा एपीएफले मध्य प्रदेश खेलकुद परिषदलाई 3-0 को सोझो सेटमा हराएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा एपीएफ 25-4, 25-5, 25-4ले विजयी भएको हो। त्यस्तै शनिबार भएको महिलातर्फको अर्को खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। खेलमा न्यू डायमन्ड 25-10, 25-5, 25-15ले विजयी भयो। च्याम्पियनसिपमा महिलातर्फ 8 र पुरुषतर्फ 12 टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचन सफल पार्न प्रमुख दलका शीर्ष नेता समक्ष प्रधानमन्त्री कार्कीको आग्रह। चुनावको वातावरण अझै नबनेकाले यसमा ध्यान दिन दलको सुझाव। निर्माण व्यवसायका समस्याहरू सम्बोधन गर्ने शहरी विकास मन्त्री कुलमान घिसिङको उद्घोष। नियमवश आयोजना पूरा नगर्नेलाई कारवाही अघि बढाइएको उल्लेख। महाधिवेशनको कार्यतालिका नेपाली कांग्रेसले परिमार्जन गर्ने, अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको जानकारी। थाइल्याण्ड र कम्बोडिया बीच तत्काल युद्धविरामका लागि सहमति, सीमा संघर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त। र 9औं एनबीए भलिबल च्याम्पियनसिपमा रुकुम पश्चिमको जित। रुकुम पश्चिमद्वारा बुढानीलकण्ठ भलिबल क्लब 3-0 को सोझो सेटमा पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।